नमस्कार, यो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीमा नेकपा नेताहरूबीच सहमति जुटेन, निर्णयको जिम्मा सचिवालयलाई। इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भनी अमेरिकाले पुष्टि गर्नुपर्ने निष्कर्ष। मूल्य मान्यताभन्दा बाहिर गएर नक्कली कम्पनीहरूको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरूलाई अर्थमन्त्रीको आग्रह। कम्पनी सुधारमा चुनौती थपिएको भनाई। माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 11वटा दलले निर्वाचन आयोगमा दल दर्ता गराए। स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष तथा प्रदेशसभा सांसदले मतदान गर्ने। विरोध प्रदर्शन बीच भारतीय प्रधानमन्त्री मोदीद्वारा विवादास्पद नागरिकता कानुनको बचाव, सांसद र संसदको सम्मान गर्न आग्रह। र पीपीएल क्रिकेटमा प्लेअफ समीकरण पूरा हुँदै बुटवलले धनगढीलाई हराउँदै प्लेअफ प्रवेश गर्दा चितवनको फाइनल सम्भावना बलियो। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य बीच मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा सहमति जुट्न सकेन, जसले गर्दा एक हप्ता लामो स्थायी कमिटी बैठकले ठोस निष्कर्ष निकाल्न सकेन। बरु यसका विषयमा निर्णय गर्ने जिम्मा नेकपाको हाइकमान्डको नेतृत्वको सचिवालयले पाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित भएको छ। पार्टी कार्यालय धुमबाराहीमा स्थायी कमिटी सदस्यबीच भएको गहन छलफलपछि प्रतिवेदन सर्वसम्मतिले पारित भएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत मङ्सिर 29 गतेदेखि जारी स्थायी कमिटी बैठकमा प्रस्तुत पार्टीको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित भएको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदन सदस्यहरूबीच गहन छलफलपछि पारित भएको हो।
राजनीतिक प्रतिवेदनमाथि व्यापक छलफल गरिएपछि बैठकमा सदस्य कमरेडबाट व्यक्त विचार सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी अध्यक्ष कमरेडले परिमार्जन गरी राजनीतिक प्रतिवेदनलाई प्रस्तुत गर्नुभयो र परिमार्जन पश्चात राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरिएको छ।
बैठकले महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्ताव पनि पारित गरेको छ। नेकपा सचिवालय बैठकले उपाध्यक्ष थप गर्ने निर्णय गर्दै विधान संशोधन प्रस्ताव स्थायी कमिटी बैठकमा पेश गरेको थियो। महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्ताव स्थायी कमिटिको बैठकले पारित गरेपछि केन्द्रीय कमिटिमा उक्त विषयमा थप छलफल हुने नेकपाले जनाएको छ। नेकपा केन्द्रीय कमिटी बैठक यही पुस 23 गते बस्दैछ। 441 सदस्यीय केन्द्रीय कमिटिले उपाध्यक्षको प्रावधान स्वीकृत गरेपछि मात्रै 441 सदस्यीय केन्द्रीय कमिटिले उपाध्यक्षको प्रस्ताव स्वीकृत गरेपछि मात्रै वामदेव गौतम उपाध्यक्ष हुने नेकपाले जनाएको छ।
विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएकोमा त्यसबारेमा पनि सबै कोणबाट व्यापक छलफल भयो। छलफल पश्चात सदस्य कमरेडबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिई विधानको संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्ने गरी विधान संशोधन प्रस्ताव पारित गरिएको छ।
पार्टी एकताका बाँकी कामलाई 15 दिनभित्र सकेर राष्ट्रिय अभियानको सुरु गर्ने पनि नेकपाले जनाएको छ। साथै बैठकले लिम्पियाधुरा र लिपुलेकमा मिचिएको नेपाली भूभाग फिर्ता गर्न सरकारले पहल चाल्नुपर्ने जनाएको छ। तर हालसम्म पनि भारतीय पक्षले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको देखिँदैन। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मूल्य मान्यताभन्दा बाहिर गएर नक्कली कम्पनीहरूको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरूलाई आग्रह गर्नुभएको छ। इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट नेपालले आयोजना गरेको professional integrity for combating corruption and fraud विषयक राष्ट्रिय सम्मेलनमा डाक्टर अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। लेखा परीक्षकको धर्म लेखा परीक्षण मात्रै नभएको र कुन कम्पनी के कस्तो उद्देश्यले स्थापना भएको छ त्यो पनि बुझ्नु जरुरी रहेको उहाँले बताउनुभयो। कानुन व्यवसायीले मुद्दा जस्तो सुकै भए पनि व्यावसायिक मर्यादा बहस गर्नु हो भने जस्तै लेखाको मान्छेले कम्पनी जस्तो सुकै भए पनि लेखा परीक्षण गर्ने धर्म हो भन्न नमिल्ने उहाँले बताउनुभयो।
बहस गरिदिनु पर्यो। हाम्रो लागि त्यही नै, त्यसैको लागि बहस गर्नुपर्ने हाम्रो व्यावसायिक चाहिँ मर्यादा हो भनेर भन्नुहुन्छ। अब लेखाको मान्छेहरूले पनि फर्म जस्तो सुकै होस् लेखा परीक्षण गर्ने मेरो धर्म हो भन्नुभयो भने अघिकै फ्रडमा हामी पुग्न सक्छौँ।
पछिल्लो समय नक्कली कम्पनी खडा गरी ठगी गर्नेहरूको संख्या बढिरहेको चेतावनी दिँदै अर्थमन्त्री खतिवड़ाले त्यस्ता कम्पनीहरूलाई सुधार गर्न चुनौती थपिँदै गएको बताउनु भएको छ। फाइनान्सियल फ्रडका लागि कतिपय कम्पनीहरू नक्कली नागरिकता र नक्कली सेयरधनी खडा गरी कम्पनी रजिस्ट्रारमा दर्ता हुने गरेको पाइएको अर्थमन्त्री खतिवड़ाको आरोप छ।
अडिट हुने, फ्रड फर्मकै सबै चिज हुने, गल्ती कसको हो? अब फ्रड फर्महरूमा हामीले मजाले अडिट गरेर सबै ठिक छन् भनेका छौँ। कम्पनी कार्यालयमा, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ, कति नागरिकता नक्कली छन्, कति चाहिँ अन्जान मान्छेको नागरिकता लिएर फर्म दर्ता गरिएको छ, जसलाई म यो फर्ममा छु भन्ने पनि थाहा छैन।
संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विषयमा जवाबदेहिताका विषयहरूमा अन्यल कायम रहेको उहाँले बताउनुभयो। विद्यमान अन्यलहरूको अन्त्य गर्न कतिपय कानुन बनिसकेको उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको शैक्षिक क्षेत्र पनि पर्यटन विकासका लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले विभिन्न शैक्षिक सङ्गठनका पदाधिकारीहरूसँग आइतबार पर्यटन बोर्डमा कुरा गर्दै पर्यटन वर्ष 2020मा पर्यटक भित्र्याउन शैक्षिक संस्थाहरूको भूमिका पनि महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले शैक्षिक सङ्गठनहरूको विदेशमा रहेका सम्बन्धहरूमा नेपालको पर्यटन वर्षको विषयमा जानकारी गराई पर्यटन वर्ष सफल बनाउन सहयोग गर्न समेत आग्रह गर्नुभयो। मन्त्री भट्टराईले नेपालको पर्यटन क्षेत्रको विकासका लागि 10 वर्षको अभियान सञ्चालन गरिएको र त्यसका लागि दर्जनौं सेमिनारहरू गर्ने बताउनुभयो।
हामी 10 वर्षको यो नेपालको टुरिज्म सेक्टरलाई माथि उठाउनको निम्ति त्यस क्रममा हामी यो जनवरी 1 पछि फेरि अनेक खालका दर्जनौँ सेमिनारहरू आयोजना गर्छौँ। 10 वर्ष नेपालको पर्यटन क्षेत्रमा कसरी जाँदा कुन कुन कार्यक्रमलाई फोकस गर्दा यो प्रभावकारी हुन्छ।
मन्त्री भट्टराईले पर्यटन वर्षको उद्घाटन कार्यक्रमका विषयमा आइतबार उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल, हिसान निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान तथा नेपाल राष्ट्रिय शिक्षक महासङ्घका पदाधिकारीहरूसँग छलफल गर्नुभएको हो। माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 11वटा दलले निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। दल दर्ताका लागि तोकिएको अन्तिम दिन आजसम्म सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी सहित 11 दल दर्ता भएको आयोगका प्रवक्ता गिरिजा शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली जनता दल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा, ऐतिहासिक प्रजातान्त्रिक पार्टी, नेपाल मजदुर किसान पार्टी, समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाली कङ्ग्रेस, नेपाल सङ्घीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त दल दर्ता भएका हुन्। निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका दलहरूलाई राष्ट्रिय सभा निर्वाचनका लागि पुनः दल दर्ता गर्न मङ्सिर 27 गते सूचना जारी गरेको थियो। राष्ट्रिय सभाका एक तिहाई सदस्यका लागि हरेक 2 वर्षमा निर्वाचन हुने संवैधानिक व्यवस्था अनुसार 18 जना सदस्य चयन गर्न माघ 9 गते निर्वाचन हुँदैछ। राष्ट्रिय सभा सदस्य चयन गर्न स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष तथा प्रदेशसभा सांसदले मतदान गर्नेछन्। नेपाल शेर्पा संघको छैटौं राष्ट्रिय महाधिवेशनले गिल्जे शेर्पा लामाको अध्यक्षतामा 47 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। राजधानीमा सम्पन्न महाधिवेशनले सर्वसम्मत रूपमा लामालाई अध्यक्षमा चयन गरेको हो।
प्रहरीले सुनसरीको बराहा क्षेत्र नगरपालिका 5बाट आधुनिक हतियार SMG र करिब 10,000 थान गोली बरामद गरेको छ। विस्फोटक पदार्थ रहेको सूचनाका आधारमा पुगेको प्रहरीले खण्डहर कुखुराको खोरको सिमेन्टेड भुइँ मुनि गाडेर राखेको अवस्थामा एक थान SMG र 9,982वटा गोली बरामद गरेको हो। बरामद हतियार र गोली खिया लागेको अवस्थामा बरामद भएको सुनसरीका प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलले जानकारी दिनुभयो। विस्फोटक पदार्थ भेटिएको सूचनाका आधारमा नेपाली सेनाको बम डिस्पोजल टोलीसहित पुगेको प्रहरीले हतियार बरामद गरेको हो। बरामद हतियार तत्कालीन माओवादी कार्यकर्ताले लुकाएर राखेको हुन सक्ने प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो लागु औषध कोकिनसहित 4 जना विदेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेलारुसका AV 2712060 number राहदानी भएका 21 वर्षीय पाभेल भेस्लियो र राहदानी नम्बर KS 2464426 भएकी 21 वर्षीय एलिना एन्ड्रोसाइलना पक्राउ परेका हुन्। उनीहरूको साथमा रहेको सुटकेसहरू चेक जाँच गर्दा पाभेलको साथबाट 3 किलो र एलिनाको साथबाट 3 किलो गरी जम्मा 6 किलो कोकिनसहित नियन्त्रणमा लिइएको हो। उनीहरूले सुटकेसभित्र ज्याकेटमा फल्स बटन बनाएर कोकिन लुकाएका थिए। उनीहरूकै बयानका आधारमा लाजिमपाटमा रहेको होटल लास्ट गार्डनको कोठा नम्बर 304बाट 2 जना बोलिभियाका नागरिकहरूलाई पनि नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। बोलिभियाका रोबर्टो कार्लोस मेरभिया मेरिस र राउल जम्राना ओरोनेज रहेका छन्। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशभर भइरहेको विरोध प्रदर्शनका बीच नयाँ नागरिकता कानुनको बचाउ गरेका छन्। दिल्लीमा आज आयोजित एक र्यालीलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले सताइएका मानिसहरूलाई सहयोग गर्न उक्त नागरिकता विधेयक पारित गरेको बताएका हुन्। उनले सांसद र संसदको सम्मान गर्न समेत आग्रह गरेका छन्। मुसलमान विरोधी भनी आलोचना भएको सो कानुनको विरोधमा भएका प्रदर्शनका क्रममा भएका झडपमा 20 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। प्रहरीले प्रतिबन्ध लगाए पनि प्रदर्शनकारीहरू सडकमा उत्रिरहेका छन्। भारतीय प्रहरीले हजारौंलाई हिरासतमा लिइसकेको छ र कैयौं स्थानमा इन्टरनेट समेत बन्द गरिएको छ। सो कानुनले छिमेकी 3 देशका गैर मुसलमान गैरकानुनी आप्रवासीलाई भारतीय नागरिकता प्राप्त गर्नका लागि सहजता दिएको छ। भारतीय जनता पार्टी बीजेपीले दिल्लीमा राज्य चुनावका लागि अभियान सुरु गरेको र्यालीमा प्रधानमन्त्रीले कानुनको बचाउ गरेका हुन्। हाल विवादको केन्द्रमा रहेको नागरिकता सम्बन्धी नयाँ कानुन खास गरी मुसलमान समुदाय विरुद्ध विभेदकारी भएको आलोचकहरूले बताउँदै आएका छन्। CAA भनिएको नागरिकता संशोधन सम्बन्धी नयाँ ऐनले मुस्लिम बाहेक अन्य आप्रवासीहरूलाई धार्मिक आधारमा नागरिकता दिन सकिने व्यवस्था गरेको छ। संशोधन हुनुअघि नागरिकता सम्बन्धी भारतको 64 वर्ष पुरानो कानुनले गैरकानुनी आप्रवासीहरूलाई भारतीय नागरिक हुन दिँदैनथ्यो। गैरकानुनी आप्रवासीलाई उनीहरूका देश फिर्ता पठाउने वा जेल हाल्न सकिने अहिलेको व्यवस्था छ। अब खेलकुद समाचार। चितवन राइनोज र बुटवल ब्लास्टर्सले दोस्रो संस्करणको Pokhara premier league T20 cricket PPLमा लगातार जित हात पारेका छन्। पोखरामा आइतबार एक्सपर्ट धनगढीलाई 7 विकेटले पराजित गर्दै बुटवलले तेस्रो जित निकालेको हो। जितसँगै बुटवल लिगको प्ले अफमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा धनगढीले दिएको 141 रनको लक्ष्य बुटवलले 16 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। बुटवलका लागि अफ्ताब उद्दिन अहमेदले 52 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै हर्ष टोन्कले 40 रन जोड्दा शङ्कर राणाले 25 रन बनाए। शिवम सिंह 15 रनमा अभिजित रहे। धनगढीका लागि अनिल खरेलले 2 र दीपक पुनियाले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको धनगढीले 20 ओभरमा 6 विकेट गुमाएर 149 रन बनाएको थियो। धनगढीका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 61 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै सन्दीप जोराले 39 रन जोड्दा सौरभ खनालले 10 रन बनाए।
यसअघि आजै भएको पहिलो खेलमा विराटनगर टाइटन्सलाई 18 रनले पराजित गर्दै लगातार चौथो जित निकालेको हो। चितवनले दिएको 147 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको विराटनगर 19 ओभरमा अल आउट हुँदै 128 रनमा समेटियो। जितसँगै चितवन फाइनल नजिक पुगेको छ। शीर्ष स्थानको चितवनले 4 खेलमा अपराजित रहँदै 8 अङ्क जोडेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ र हिमालयन शेर्पाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार एपीएफ र शेर्पाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा शेर्पाले सुरुवाती अग्रता बनाएको थियो। खेलको 47औं मिनेटमा त्रिदेव गुरुङले गोल गर्दै शेर्पालाई अग्रता दिलाएका थिए। तर पहिलो पटक दुई खेप विदेशी खेलाडीसहित मैदान उत्रिएको शेर्पाले उक्त अग्रता धेरैबेर जोगाउन भने सकेन। खेलको 58औं मिनेटमा आशिष लामाको क्रसमा प्रवीण कुमार स्याङतानले गोल गर्दै एपीएफलाई खेलमा फर्काए। खेलमा शेर्पाका Tridev man of the match चुनिए। यो बराबरीसँगै एपीएफले लिगमा पहिलो अङ्क जोडेको छ। एपीएफले दुई खेलमा 1 अङ्क जोडेको हो। पहिलो खेलमा एपीएफ मनाङ मर्स्याङदी क्लबसँग 2-0ले पराजित भएको थियो। शेर्पाले भने दुई खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा शेर्पा नेपाल पुलिस क्लबसँग गोलरहित बराबरी खेलेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः पटक। एमसीसीमा नेकपा नेताहरूबीच सहमति जुटेन, निर्णयको जिम्मा सचिवालयलाई, इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भनी अमेरिकाले पुष्टि गर्नुपर्ने निष्कर्ष। मूल्य मान्यताभन्दा बाहिर गएर नक्कली कम्पनीहरूको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरूलाई अर्थमन्त्रीको आग्रह, कम्पनी सुधारमा चुनौती थपिएको भनाई। माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 11वटा दलले निर्वाचन आयोगमा दल दर्ता गराए। स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष तथा प्रदेशसभा सांसदले मतदान गर्ने। विरोध प्रदर्शनबीच भारतीय प्रधानमन्त्री मोदीद्वारा विवादास्पद नागरिकता कानुनको बचाव, सांसद र संसदको सम्मान गर्न आग्रह। पीपीएल क्रिकेटमा प्लेअफ समीकरण पूरा हुँदै बुटवलले धनगढीलाई हराउँदै प्लेअफ प्रवेश गर्दा चितवनको फाइनल सम्भावना बलियो। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।